काठमाडौँबाट 28 माइल पूर्व सिन्धुपाल्चोकको चौतारामा जन्मेका प्रेमध्वज प्रधान एक नेपाली संगीतकार, गायक र प्लेब्याक गायकका रूपमा विगत 65 वर्षदेखि निरन्तर रूपमा सांगीतिक क्षेत्रमा हुनुहुन्छ। उहाँले भारतीय गायिका उषा मंगेशकरसँग माइतीघर फिल्ममा पहिलो चलचित्रको गीत गाउनुभएको थियो।
माइतीघर बन्दाखेरि विदेशी गायिकासँग प्लेब्याक बम्बईमा रेकर्ड गरेर गीत।
गायक तथा संगीतकार प्रधानका हालसम्म करिब 700 गीत रेकर्ड भइसकेका छन्। प्रधानकी आमा प्राणदेवी प्रधानले रेडियो नेपालमा 7 महिना गीत गाउनुभएको थियो।
हम जुजुबाजेदेखि नै सङ्गीतमा शौकिन र त्यसपछि मेरो आमाबाटै मैले बढी सिकेँ। आमा पनि सङ्गीतमा अब शास्त्रीय सङ्गीत र अरू सुगम सङ्गीत पनि आमाले उहाँ चाहिँ पोख्त हुनुहुन्थ्यो।
आमाबाट संगीत सिक्नुभएका प्रधानले करिब 15 महिना स्वर्गीय गणेशलाल श्रेष्ठबाट औपचारिक संगीतको शिक्षा लिनुभएको छ।
सुरुमा चाहिँ मैले अब उस्ताद भैरवबहादुर थापाजीको सङ्गीतमा 2010 सालमा, 9 सालमा 22 दिइसकेपछि 10 सालमा कसैमा पास भएको हुनाले मलाई प्रोग्राम दिएको थियो। त्यसमा उहाँको गीत चाहिँ बिर्सिसकेको, त्यो बेला रेकर्डिङ सिस्टम थिएन है, शब्द याद छ, याद कसैको आइरहेछ यो अँधेरी रातमा, यति चाहिँ याद छ मलाई।
उहाँले किरण देवीसँग विवाह गर्नुभयो। उहाँका दुई सन्तान प्रसन्न र कबीर हाल अमेरिकामा बस्दै आउनु भएको छ। उहाँको प्रेरणाको स्रोत भनेको उहाँकी आमा, रेडियो नेपाल र सांगीतिक माहौल नै हो। 16 वर्षको उमेरमै रेडियो नेपालद्वारा आयोजना गरिएको स्वर परीक्षामा भाग लिएपछि उहाँको आफ्नो सांगीतिक करियर एक खुड्किला अगाडि बढ्यो। संगीत नै जीवन हो भन्न रुचाउने प्रधानको यो सिलसिला अहिले 80 वर्षको उमेरसम्म पनि जारी नै छ।
नमान लाज यस्तरी के झुन्छ जिन्दगी मेरो, नमान लाज यस्तरी के झुन्छ जिन्दगी मेरो, नमान लाज यस्तरी।
काठमाडौँको सरस्वती कलेजबाट बीए र टियुबाट कलामा पनि बीए गर्नुभएका गायकका लोकप्रिय केही गीतहरूमा गोरेटो त्यो गाउँको, तिमी आयो मेरो दिलमा, घुम्तीमा नआऊ है, माया नमार मायालु, तारा मात्रै हैन तिमीलाई, पर लैजाऊ फूलहरू, हाँस्ने रहरहरू आँसुमा, यो नानीको सिरैमा आदि छन्।
यस्तरी के झुन्छ जिन्दगी मेरो, नमान लाज।
प्रेमध्वज प्रधानले तत्कालीन अवस्थामा गाएका हिट गीतका चलचित्रहरू माइतीघर, जीवनरेखा, मायालु, 25 वसन्त, अन्याय, शान्तिदीप, राजमती, जीवन सङ्घर्ष, फेरि भेटौँला र बदलिदो आकाश हो।
गीतकारमा त मलाई अब हाम्रो टाइमको त उही दुईजना हो मलाई मनपर्ने, किरण खरेलजी र रत्न शमशेर थापा, यी दुईजना हो।
उहाँका केही सम्मान तथा पुरस्कार मध्ये गोर्खा दक्षिण बाहु चौथो, विख्यात 63 पत्र तेस्रो, छिन्नलता पुरस्कार 2047, भूपाल मानसिंह कार्की पुरस्कार 2058, नारायण गोपाल स्मृति सम्मान 2062, भीम बैरागी साहित्य कला संगीत प्रतिष्ठान सम्मान 2065, गायक पुष्प नेपाली स्मृति सम्मान 2062, नातिकाजी विशेष संगीत सम्मान, साधना कला केन्द्रको साधना सम्मान 2052, हिट्स एफएम सम्मान 2059 आदि रहेका छन्। यस्ता अग्रज व्यक्तिलाई पहिलो पटक लाइफ टाइम अचिभमेन्ट अवार्डले सम्मान गर्न पाउँदा अवार्ड आफै अवार्डेड भएको महसुस भएको छ।
बिन्ध्यवासिनी फाउन्डेसन ग्रुपले चाहिँ यो लाइफ टाइम एचिभमेन्ट एवार्ड चाहिँ यो दिने प्रथा सुरु गरिदिनु भएको छ र उहाँको एनिभर्सरी भनौँ कि यो सिक्स्थ सेभ कति छैठौँ कार्यक्रम छ। यसमा चाहिँ उहाँहरूको यो केही वर्ष अगाडिदेखि जुन किसिमको नेपाली आधुनिक सङ्गीतको लागि उहाँहरूले त्यसको डेभलपको लागि चाहिँ जति पनि उहाँहरूको कार्य भइरहेछ, शुभ कार्य भइरहेछ, त्यो एकदम सराहनीय छ। र अब मलाई यसपालि अब life time achievement award Bindabasini foundation परिवारबाट जुन मलाई दिने कुरा भइरहेछ त्यसको लागि धेरै धन्यवाद छ। र त्योभन्दा पनि अझ राम्रो कुरा के लाग्छ भने उहाँहरूले चाहिँ यो नेपाली आधुनिक सुगम सङ्गीत या नेपाली सङ्गीतको लागि चाहिँ देशभर चाहिँ त्यसको अहिलेको स्थितिभन्दा अझ राम्रो हुने किसिमको गीतहरू निस्कोस् भन्ने प्रयासमा उहाँहरूको सहकार्य भइरहेछ, शुभ कार्य, त्यो नि खुसी लाग्दो कुरा छ र यसलाई निरन्तरता भइराखोस्। मेरो शुभकामना शुभेच्छा बिन्ध्यवासिनी फाउन्डेसन परिवारलाई छ।
जय गीत, जय सङ्गीत।
आफ्ना सयौं गीत, संगीत र गायन मार्फत नेपाली संगीतमा अजर अमर बन्नुभएका वरिष्ठ संगीत साधक श्री प्रेमध्वज प्रधानज्यूलाई रु 51,151 रकमसहित यस वर्षको बिन्दवासिनी लाइफ टाइम अचिभमेन्ट अवार्ड 2072बाट सम्मान गरिएको छ। र बिन्दवासिनी परिवार पनि वरिष्ठतम गायक, गीतकार तथा संगीतकारलाई पाएर कृतज्ञ भएको छ। प्रेमध्वज प्रधानज्यूको बाँकी जीवन अझ सशक्त, समुज्वल र सृजनामय बनोस्। उहाँका सबै शुभेच्छुकहरूका तर्फबाट समेत हार्दिक हार्दिक शुभेच्छा र शुभकामना।